रविले भनेका कुराहरू र त्यसको सम्प्रेषण सबै हास्यास्पद र निर्लज्ज थियो छ त्यो, किनभने त्यसबाट केही पनि निष्कर्ष आउँदैन। यो सब प्रायोजित हो, बचतकर्तालाई सिद्ध्याउने बाहेक यसमा केही पनि अन्तर्वस्तु छैन। त्योले औपचारिकता पाउँदा नपाउँदा यो सरकार गयो र रवि लामिछाने नै गृहमन्त्री भएर सूर्य थापालाई बयान लिने स्थिति निर्माण गर्यो भने पनि त्यो अचम्म हुँदैन। त्यसकारण यसको केही पनि अर्थ छैन, यसबाट केही पनि परिणाम आउँदैन। परिणाम आयो भने मेरो कल्पना मिलेन, सरी भन्छु म त्यही बेला। अहिले चाहिँ मलाई के चाहियो भने उनीहरूले रवि लामिछानेलाई 1 2 3 ठग भनेका हुन् हिजो
त्यत्रो सदन अवरुद्ध गरे, बवन्डर गरे नि त।
गरे, मलाई त्यसको चाहिँ खुनखोट चाहिन्छ। यो कुरा मलाई चाहिँदै चाहिँदैन, म यो सुन्दै सुन्दिनँ। अब कान्तिपुर त आफै र मैले भनिहालेँ, कान्तिपुरले त जीवन जान्छ, रविलाई छोड्दैन, मैले त्यही बेला भनेको थिएँ। त्यो कुनै विषय नै भएन। कान्तिपुर यसरी नै मोलतोल यताउता गरेर आफ्नो व्यवस्थापन गर्ने संस्था हो भन्ने कुरा प्रष्टै छ। अब रवि लामिछानेले किन कान्तिपुरलाई त्यो हदमा चाहिँ कारबाही लिए हो, त्यो मैले देख्दाखेरि त्यो प्रतिशोधपूर्ण नै थियो, त्यो आफैमा त्यो गल्ती थियो उनको पनि, किनभने प्रतिशोधको मनोविज्ञानबाट जस्तो अहिले जुन अमेरिकामा जुन घटना भइराखेको छ, त्यो मान्छेले चाहिँ डेड बडीमाथि खेलबाड गरेको मात्रै भनेको छ, तर यसले मार्यो भनेको छैन। त्यहाँ कसरी बडी डेड भयो त्यो भनेको छैन उसले। आधिकारिक र नियम भन्ने कुरा त्यस्तो हुन्छ। उसले डेड बडी चाहिँ भनिसक्यो, कसको डेड बडी, त्यो मान्छेको कहाँ फेला पर्यो, त्यसैको घरमा, ऊ को हो, उसको हस्बेन्ड। त्यो डेड बडी घिसार्यो, त्यसलाई मिसिङ गराउने, त्यसलाई तोडमोड गर्ने, अल्टर गर्ने, यस्तो चाहिँ गर्यो चाहिँ भन्यो, तर मार्यो भनेन। अब यहाँ महराले लगे ठिङ्ग्याए, किन ठिङ्ग्याएको त? कान्तिपुरको कैलाश सिरुवाले लगे ठिङ्ग्याए, किन ठिङ्ग्याएको त? अब बालकृष्ण खाँडलाई छोडे, किन छोडेको त? टोपबहादुरलाई थुनिरहेछ, कारण के हो? बेचन जा त्यहाँ छन्, अदालती प्रक्रिया भरपर्दो हुँदैन, के कारणले बेचन जा त्यहाँ छन् त? केही पनि छैन नि त यहाँ त। त्यसो भने भोलि मलाई लगिदिए पनि भयो। अनि लग्यो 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 62 दिनभन्दा बढी तिनीहरूले राख्ने कानुन रहेनछ। 63औँ दिनमा पत्ता लागेन जाऊ भने त सुधीर शाह भन्ने थियो नि एउटा अर्को,
ए मिनबहादुर उदाहरण छन् नि मिनबहादुर।
होइन। मिनबहादुरलाई त उनीहरूले सकेको गरे, मिनबहादुरलाई सकेको गरे, त्यो सुधीर झा भन्नेलाई चाहिँ पत्ता केही पनि लागेन भनेर सुधीर शाह भन्नेलाई चाहिँ मिनबहादुरसँगै राखेको थियो, तिमी जाऊ भन्दै। त्यस्तो पाइँदैन नि। महरालाई पनि जाऊ भन्दै।
यसमा रविकै पल्ला भारी काङ्ग्रेस जिल्लियो भन्ने खालका सामग्रीहरू पनि बाहिर आएको देखियो। पल्ला भारी भयो त रविको सहकारी ठगीको प्रसङ्गमा बयानमा उनी जसरी प्रस्तुत भए उनका लागि यो पल्ला भारी भएको काङ्ग्रेस उनीमाथि प्रश्न उठाउनेहरू जिल्लिएका हुन् डाक्टर साहब?
होइन, पल्ला भारी र हलुङ्गो चाहिँ म भन्न सक्दिनँ, तर रवि लामिछानेलाई त 1 2 3 ठग भनेको हो नि त। के आधारमा ठग भनेको थियो त भनेको नि? आधार चाहिँदैन। लोकतन्त्रमा नागरिकको प्रतिष्ठामाथि धावा बोल्ने अधिकार कसैलाई पनि हुँदैन नि, हुन्छ। जस्तो यो कोटी होमकै भनौँ न, अब त्यो कोटी होम भन्ने वस्तु के हो त? धर्मको नाममा त्यस्तो गर्न पाइन्छ भने नि। त्यसकारण हामीले धर्म पनि हातमा लियौँ, राजनीति पनि हातमा लियौँ, सहकारी पनि हातमा लियौँ, शिक्षण संस्थाहरू हातमा लियौँ, स्वास्थ्य संस्थाहरू हातमा लियौँ, त्यस्तो गर्न पाइन्छ बाबु भने नि मैले। मेरो कुराले छुँदैन भाइहरूलाई, त्यो पनि भनौँ न आज। मेरो कुराले छुन्छ कि छुँदैन भन्नु त? मैले के भने भन्ने, अहिले के भने छुन्छ कि छुँदैन यो कुराले? मान्छेको शिक्षा, मान्छेको स्वास्थ्य,
छुन्छ र त संवाद भइरहेछ डाक्टर साहबसँग, निरन्तर संवादको कारणै यही हो नि, जनतालाई पनि छोइरहेछ
मान्छेको स्वास्थ्यमा चाहिँ खेलवाड गर्न पाइन्छ?
तर भइरहेछ यहाँ।
शिक्षा जस्तो कुरामा खेलवाड गर्न पाइन्छ? युनिभर्सिटी अब अहिले अझ के भयो, आज मलाई भेटेर यहाँ कहाँ एउटा यहाँ रामधुनीको हुँ भन्थ्यो सुनसरीको, यो अहिलेको सिलेबस प्रणालीले त डाक्टर साहब बजारै म्याच गर्दैन, यसमा हेरफेर गर्न सकिँदैन, हुन त हजुर रिटायर भइसक्नुभयो, यसमा हेरफेर गर्न सकिँदैन भन्यो उसले। अब बिचरा उसलाई सिलेबस कसरी बनाउँछन्, त्यहाँ कसरी भिसी हुन्छन् भन्ने नै थाहा छैन कि थाहा भई भई पनि उसले मेरो छेउमा जिज्ञासा राखेको हो कि। अब त्यहाँ त एउटा न मलाई लाग्छ अर्कोले नै दिन्छ कि, मलाई एउटाले जापानको एउटा साथी ओसाकाबाट,
अब आजभोलि सुन्दा चाहिँ अरूले नै दिन्छ भन्ने पनि सुनिएको छ।
ट्रु धेरै सम्भावना यस्तो छ।
अहिले पछिल्लो समय चाहिँ अरूले नै दिन्छ, विशेष एनजिओका मान्छेहरूले पनि दिन्छन् भन्ने खालको कुरा पनि आइरहेछ डाक्टर साहब।
ट्रु मलाई चाहिँ एउटा ओसाकाको साथीले फोन गरिरहेको थियो, यहाँ एउटा स्कुल रहेछ अरे, कता हो, कमल पोखरीमा कि कहाँ हो, क्याटेगोरिकल्ली यसलाई भर्ना नगर्नु भनेर सुमनाले नै आदेश दिएको, यो कुरा उठाइदिनु पऱ्यो डाक्टर साहब भनिरहेको थियो मलाई एउटाले। एउटा भर्ना पनि गर्नु नगर्नु भनेर चाहिँ शिक्षा मन्त्रीले आदेश दिने। अब उसको लागि राम्रो भयो, सुमना त्यहाँबाट गइन्। सबभन्दा पहिला नयाँ शिक्षा मन्त्रीले त्यही भर्नालाई अब उठाइदिने होला, कुरा सिद्धिहाल्यो। तर प्रणाली त बसेन। म हिजो एउटा स्कुलमा गइरहेको थिएँ, त्यहाँ जाँदाखेरि चाहिँ उसको चाहिँ उता भारतप्रतिको एफिलिएसन, डाइरेक्ट उता भारतप्रतिको सँगको एफिलिएसन रहेछ, यहाँ पठन पाठन हुँदो रहेछ। भनेपछि त सबै सिलेबस त उतैको पढाइ हुन्छ होला त्यहाँ त फेरि। अब यो सब कुराको कसरी व्यवस्थापन गर्ने? त्यो लिङ्कन भन्ने छ त्यहाँ रवि भवनमा, त्यो लिङ्कनको वार्षिक फिस चाहिँ 35 देखि 40 लाख भन्थे त्यो बेला। अब अहिले त त्यो मेरो विचारमा 55 लाख पुगिसक्यो होला। त्यहाँ चाहिँ डिप्लोमेटहरूका छोराछोरीहरू मात्रै पढ्ने, बाई the way नेपालीका पनि प्रभावशालीका छोराछोरीहरू त्यहाँ पढ्ने, यस्तो हुन्छ भन्थे। त्यो इन्टरनेसनल एजुकेसन भयो, यो इन्डियन स्कुल भयो, कति ठाउँमा इन्डियन सिलेबस पढाइ हुन्छ, यो राई स्कुल भन्ने त्यही हो पनि कसैले भन्थे। यो तरिकाले चाहिँ शिक्षा गइराखेको छ होइन। भनेपछि यसले कस्तो शिक्षा व्यवस्था ल्याउँछ भन्ने एउटा कुरा भयो। अब स्वास्थ्यको मैले कुरा गरेको चाहिँ के भनेदेखि स्वास्थ्य पनि चाहिँ क्लास हेल्थ सिस्टम भयो क्या। यहाँ धनीहरूको लागि महँगा हस्पिटलहरू भए, गरिबहरूको लागि वीर अस्पताल भयो। तर विरोधाभास चाहिँ कहाँ भयो भने वीर अस्पतालको डाइरेक्टर फेरि आफ्नै हुनुपर्छ, अनि मन्त्री प्रधानमन्त्री त आफ्नो हुनु परि नै हाल्यो। अब देश जस्तो एउटा जीवन प्रणाली नेतृत्वले अपनाएको छ त्यो लायक देश छ कि छैन? जस्तो अहिलेका किम जोङ उनका पिताजी किम जोङ उलले चाहिँ अलमोस्ट जीवनभरि थामे कि त्यो त जोक जस्तो पनि लाग्छ, तर एउटै लुगाले उनले चाहिँ सम्पूर्ण कार्यकाल सिद्ध्याए भनेर भन्थे क्या। अब उनी मितव्ययी थिए त म भन्न चाहन्न, किनभने त्यो किम इल सुङ परिवारले नै उत्तर कोरियाको साधन स्रोत एकलौटी गरेको हुनाले त्यहाँको अर्थतन्त्र, त्यहाँको आर्थिक जनजीवन एकदमै खराब छ भन्ने लगायतका कुराहरू पनि छन्। तर शासक मितव्ययी हुनुपर्छ भन्ने कुरा त सत्य हो नि त। र आफ्नो सैद्धान्तिक राजनीतिक दर्शन अनुसारको जीवन पद्धति हामीसँग हुनु पर्यो नि। म बौद्धिक कुरा गर्छु भने मेरा आस्था, मेरा मान्यता, मेरो आचरण बौद्धिकको लायक हुनु पर्यो नि त। उयो हाम्रो यो कोटी होमवाला दिउँसोभरि त्यहाँ कोटी होम भजन इत्यादि गायो गायो गुवायो, बेलुका भएपछि बाजेको सेकुवामा गएर चाहिँ ठर्रा लगायो, सेकुवा तान्यो, त्यो त मिलेन नि त्यो कुरा त। त यो खालको विरोधाभासपूर्ण कम्युनिस्ट भनेको छ सबभन्दा महँगो जीवन पद्धति, सबभन्दा तड्किलो भड्किलो जीवन पद्धति, सबभन्दा ठुलो क्याबिनेट, मिलेन नि त। कल कारखानाहरू बन्द गर्ने। अब एउटा नगरपालिका, ऊ नगरपालिकाले के भन्यो भनेदेखि ठेकेदारले दिए जति म दिन्छु, धरारा मलाई देऊ न त। अब उनीहरूले सडक विस्तार गर्न खोजे, सडक विस्तारमा चाहिँ व्यवधान। अब ठाउँ ठाउँ अहिले सबी सबी भनेर लेखिराखेको, त्यो सबीमा मात्रै कति यिनीहरूले कमिसन खायो होला, किनभने इनामल त्यो हाम्रोमा बन्दैन होला त्यो पनि। अब सबी चाहिँ लेखिहाल्ने तुरुन्त मेरो हो भनेर अधिकार चाहिँ जताइहाल्ने।
फास्ट ट्र्याक भनेर एकचोटि बाटामा रङ दलेर पनि ज्वालाले राम्रै गोदे, 2-4 करोडै भ्याए भन्ने आइरहेको थियो त्यस बेला।
अनि गोदे नि त। अनि
एउटा रङ दल्दा 4 करोड जति कति भ्याए भन्ने आइरहेको थियो माधव नेपालका मन्त्री। त्यसो गर्छन् नि डाक्टर साहब यहाँ। त्यो सबै लेख्दा पनि राम्रै बजेट खर्च भएको हुनुपर्छ।
सत्य के हो भने हामीले चाहिँ एज ए होलै विकासको मोडलमा पुनर्विचार नगर्ने हो भने अब हामी विनाशको डिलमा छौँ क्या। जस्तो काठमाडौँ पनि भाँसिन थाल्यो भन्ने छ, पोखरा त कन्फर्म भाँसिन्छ भन्ने छ। अब तल पानी तानेको ताने छ, रिचार्जको सिस्टम छैन चाहिँ हाम्रो यो पिचको उसको सिस्टमले गर्दाखेरि
ढलबाट सिधै खोलामा, खोलाबाट सिधै बाहिरिन्छ।
बाहिर नै स्थिति भयो भने चाहिँ रिचार्जको त सिस्टमै भएन यहाँ त। अनि तलको दिन रात दिनानुदिन तानिरहने, रिचार्ज कहिले पनि नहुने, अनि काठमाडौँ भासिएन भने के भासिन्छ त? गर्मी यस्तो छ त। यी विषयहरूमा हामीले चाहिँ योजनाविदहरूले, अब बौद्धिकहरूले समेत पनि, मिडियाले पनि यस्तो कुरामा चाहिँ विचार विमर्श गर्नुपर्नेमा अब मिडियाको पनि भाइरल हुनु पर्यो, ज्यान बचाउनु पर्यो, रोजीरोटीको कुरा छ, ऊ पनि सजिलो बाटोमा लाग्नु स्वाभाविकै छ उसलाई पनि। किनभने अब म विचार गर्छु कि जब जब म अलिकति बौद्धिक खालको र रेफरेन्सियल विचार चाहिँ दिइराखेको हुन्छु, सबभन्दा कम भ्युज त्यसैमा आइरहेको हुन्छ। जब उत्तेजक र फलानालाई म अब नसिद्ध्याइ छोड्दिनँ भनेर दारा किट्छु, त्यसपछि त्यहाँ चाहिँ मलाई भयङ्करको चाहिँ रेस्पोन्स आइरहेको हुन्छ। त यसबाट हाम्रो रुझान देखिन्छ। तर मेरो भनाइ के भने यो त रुझान गलत हो नि त। यो त म भाइरल हुँला, म लोकप्रिय हुँला, मैले ठुल्ठुला पदहरू पाउँला, म 20 चोटि मन्त्री हुँला, प्रधानमन्त्री हुँला, त्यो गौण कुरा हो नि त। मुख्य कुरा त देश र देशवासीले त्यसबाट के पाए, जीवन पद्धति सुगम भइराखेको छ कि दुर्गम भइरहेछ त, मुख्य कुरा त यो हो नि त। अब अहिले त्यो विश्वविद्यालयको कुरा गर्दाखेरि टियुले नै 5वटा क्याम्पसमा त विद्यार्थी जिरो भइसक्यो, कसरी चलाउने होला भनिसक्यो। अब यता सरकार चाहिँ अर्को विश्वविद्यालय योगमाया विश्वविद्यालय भन्छ। अब मान्छेको स्वार्थ कस्तो छ, डाक्टर साहब यो योगमाया विश्वविद्यालयको चाहिँ विरोध नगरिदिनु होला भन्छ। योगमायालाई चाहिँ उसले संवेदनशील तरिकाले लियो। योगमाया हाम्रो क्षेत्रकी हुन् र उनको नाममा विश्वविद्यालय खुल्छ भने यो खुल्नुपर्छ भन्ने उसले सोच्यो, तर यो उसको सङ्कीर्ण सोचाइ हो नि त। राष्ट्रको सम्पत्तिबाट अनि योगमाया विश्वविद्यालयको नाममा एउटा संरचना चाहिँ बन्ने अनि त्यसलाई भोलि कसरी चाहिँ मेन्टेन गर्ने भन्ने पूर्वाधार नहुने हो भनेदेखि त
भएकै विश्वविद्यालयको हालत यस्तो छ।
भएकै विश्वविद्यालय आज कि भोलि भइरहेको छन्। अब त्यही पूर्वाञ्चल विश्वविद्यालय यिनीहरूले विराटनगरमा गरे, अनि त्यसको लागि उनीहरूले गोठ गाउँमा एउटा संरचना खडा गर्ने कुरा भयो। तर मलाई लाग्छ अहिले पनि सम्पूर्ण पूर्वाञ्चलको कार्यालय सञ्चालन चाहिँ गोठ गाउँबाट भइरहेको छैन। सेवा आयोगको अध्यक्ष त तरारामा बस्छ भनेर मैले सुनेको थिएँ, त्यहीँ गएर चाहिँ यिनीहरूले कालो मुसो लगाइदिए। अब भिसीहरू कहाँ बस्छन्, कार्यालय कहाँ छ, के छ, जम्मै कुरा आइराखेको छैन। यति त पक्कै हो कि उनीहरूलाई गोठ गाउँ जान एकदमै गाह्रो छ, किन विराटनगरमै बसेर सजिलो छ नि त। यो खालको।
अब त्यहाँको विकृति भन्न मिल्छ कि मिल्दैन, अब विचित्र खालको छ डाक्टर साहब। पूर्वाञ्चल विश्वविद्यालयको अहिले बदनाम नेपालको कुनै विश्वविद्यालय छ भने सायद त्यो पूर्वाञ्चल विश्वविद्यालय होला, त्यस्तो स्थिति छ। त्यहाँ कसरी परीक्षा गराइन्छ, कसरी प्रमाणपत्र रूप प्रमाणित गरिन्छ, दिइन्छ, यी सारा कुरा नै एउटा त्यो छलफल गर्नै नसकिने खालको तथ्यहरू बाहिर आइरहेका छन् डाक्टर साहब।
फेरि मलाई त संस्कृत विश्वविद्यालयको कुरा गरिदिनु पर्यो भन्दै थिएँ, संस्कृतको उपकुलपतिले पनि राजीनामा दिएको हो दाङबाट, बर्बाद भयो यहाँको उपकुलपति राजी।
एकातिर त्यस्तो छ, त्यस्तै आइरहेछ चर्चा त,
त्यो त सुमनाले पनि त्यहाँ कुरा गरिरहेको थिइन्, संस्कृत विश्वविद्यालयको उपकुलपतिले राजीनामा दिए। मैले त केपी ओलीकै भान्सासम्म पुग्ने मान्छे उपकुलपति भएको भनेर सुन्थेँ, तिनै थिए कि बिचमा अर्का आइसके कि। अब यो बहुविश्वविद्यालय सङ्घीय प्रणाली, आवश्यकताभन्दा बढी दूतावासहरू, यो सबै कार्यकर्तालाई परिपूरण गर्न भएको भन्ने कुरा अब नाङ्गो भयो। अब प्रश्न आयो, कार्यकर्तालाई पोस्नको लागि राष्ट्रले ऋण वहन गर्नुपर्ने कुरा राष्ट्रघात हुन्छ कि राष्ट्रघात भनेको चाहिँ अरू केही नै हुन्छ? यसमा पनि हामीले बहस गर्नुपर्ने मैले देख्दा समय आइसक्यो। किनभने अब ऋणको बोझ अब जस्तो भाइलाई थाहै होला, यो राष्ट्रिय परिचय पत्र चाहिँ यिनीहरूले विश्व ब्याङ्कबाट 14 अरब ऋण लिएर बनाउन थालेको रहेछ, अदालतले रोक लगाइदियो हिजोबाट।
रोकिदियो।
अब यो ऋण कसले बोक्ने हो? अब राष्ट्र परिचय पत्रको के हुन्छ? चन्द्र भण्डारीले त आवाज उठाइरहेको थियो, एउटै देशमा 10वटा परिचय पत्र किन चाहिन्छ? नागरिकता ती चाहियो, शैक्षिक प्रमाणपत्र ती चाहियो, लाइसेन्स ती चाहियो, राष्ट्रिय परिचय पत्र किन चाहियो? एउटा भए हुँदैन भनिरहेछ।
अब नेपालीलाई नेपाली नागरिकता पनि अङ्ग्रेजी भाषामा दिन थाले, यी यस्तो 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 धन्दा गरिरहेछन्।
अङ्ग्रेजी भाषामा चाहिँ नागरिकता आजभोलि प्रिन्ट हुन्छ, त्यो के हो भन्ने प्रश्न पनि उठिरहेछ सँगसँगै। अब अनेक खालका कुराहरू छन् डाक्टर साहब। यो परिचय पत्रलाई पनि यति गिजोलिएको छ कि अब मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्र, लाइसेन्स, अनि त्यो लाइसेन्स नपाएर अर्को डिजिटल लाइसेन्स भनेर अर्को धन्दा त्यहाँ चलाइराखेका छन्। अरबौँको खेलो त्यहाँ छ, त्यो कति करोड अरबको ऋण हो त्यो अर्कै बाँकी छ त्यो लाइसेन्समा। फेरि यता राष्ट्रिय परिचय पत्रको डाक्टर साहबले भनिहाल्नुभयो। अब नागरिकतामा त्यस्तै प्रश्न, पासपोर्टमा वर्षैपछि नयाँ नयाँ नीति ल्याउँछन्, कहिले हातले लेखेर दिन्छन्, कहिले एमआरपी भन्छन्, अहिले अर्को डिजिटल फेरि अर्को धन्दा छ। अनेक खालका तरिकाबाट नागरिकलाई प्रताडित गर्ने र स्रोत झम पार्ने डुबाउनेदेखि बाहेक त केही नै भएको छैन। अहिलेसम्म त्यही नै भइरहेछ निरन्तर। नागरिकतामा मात्रै होइन, राष्ट्रिय परिचय पत्रमा मात्रै होइन, सबै सरकारी निकायबाट लिनुपर्ने डकुमेन्टहरूमा यस्तो धन्दा त भइराखेकै छ नि।
अब यसमा यस्ता कुराहरूमा पनि हामीहरूले चाहिँ विचार विमर्श गर्नुपर्ने भयो र हस्तक्षेप गर्नुपर्ने भयो क्या। जस्तो गएको वर्ष चाहिँ म युरोपको भ्रमण निस्केको थिएँ, यहाँ विमानस्थलमा आइसकेपछि तपाईँको चाहिँ कोभिडको कार्ड देखाऊ भन्थ्यो। अनि मैले भने यो जाने बेलामा सोध्नुपर्ने कि आउने बेलामा सोध्नुपर्ने हो भने मैले। जाने बेलामा वार्न गर्नुपर्ने तपाईँ त्यो केही पनि गर्नु भएन। मलाई एम्स्टरडममा चाहिँ केरकार गर्यो, कोभिड कार्ड देखाऊ भन्यो। अब आजभोलि त डिजिटल सिस्टम भएको हुनाले मेरो चाहिँ मोबाइलमा सेफ रहेछ, संयोगले हामीले त्यो देखाउन सक्यौँ। त्यो देखाउन नसक्ने त ब्याङ्कक एयरपोर्टमै थुन्यो। अब ल हामी त यताउता भन्न सक्ने, लेख्न पढ्न अलिकति अरूभन्दा भयौँ, इनोसेन्ट मान्छे पनि गएर हुन्छ नि त, मजदुर गएर हुन्छ, किसान गएर हुन्छ, ग्रामीण महिलाहरू गएर हुन्छ। अहिले जुन त्यो अमेरिकामा घटना भयो भर्जिनियामा, उनीहरूका चाहिँ आमा बाबुहरू जानको लागि तयारी गरिरहेछन्। हो त्यस्ता मानिसहरूले अनि यो खालको एउटा विकृति चाहिँ चुनौतीहरू चाहिँ त्यहाँ सामना गर्नु पर्यो भने त ऊ त छिचोल्नै सक्दैन नि।
अब यो कुरामा मात्रै होइन डाक्टर साहब, यो अहिलेको सवारी गाडीमा पनि यस्तै खालको कुरा छ। इभी गाडी जो राजा ज्ञानेन्द्रको पनि त्यसमा साझेदारी छ सिप्रदी ट्रेडिङमा, अहिले टाटा कम्पनीले निर्माण गरेको इभी गाडी ट्याक्सी बजारमा चलेको छ, जसको मूल्य भारतीय बजारमा 22-23 लाख कति नेपाली पर्न जान्छ। अब त्यो यहाँ ल्याएर 37 लाखमा युवालाई स्वरोजगार दिने ठाउँमा सुविधा दिनुपर्ने, त्यसको मूल्य 37 लाखभन्दा माथि गरिएको छ र ब्याङ्कको ब्याज आदि उति गर्दाखेरि किस्ता गर्दाखेरि त्यो लगभग 60 लाख पर्न जान्छ। र त्यो टाटाको त्यो गाडी नै बजारमा कुदाउनु पर्छ ट्याक्सीका लागि, अरू किनेर कुदाउन पाइँदैन भन्ने सिन्डिकेट खडा गरिएको छ र अरबौँ घोटाला गरेर तल गरी खान्छु भन्ने एउटा युवालाई लुट्ने काम चाहिँ भइरहेको छ। यस्ता धन्दा पनि सेटिङमा गरिराखेका छन् डाक्टर साहब। जस्तो एउटा इभी एउटा कम्पनीको त्यसैको मात्रै कुदाउन पाउने होइन भने नपाउने भन्ने योजना ल्याएर अनि करोडौँ अरबौँ घोटाला गर्ने सेटिङमा, यस्तो खालको राजनीतिक ढङ्गले सेटिङ गरेर त्यसरी धन्दा चलाउने यस्तो अपराध पनि भइराखेकै छ डाक्टर साहब।
होइन यो त
गाडीमा यस्तो छ। अब गाडीको नम्बरमा त्यस्तो अर्को घोटाला छ फेरि,
इम्बोस्ट भन्नेमा
इम्बोस्टमा खरबौँको खेलो छ त्यहाँ इम्बोस्टमा। यस्ता खालका धन्दाहरू गरेर चुस्ने र लुट्ने काम गरिराखेकै छन्।
अब यो चाहिँ 46-47 सालको परिवर्तन लगत्तै यस्तो फेनामेना सुरु भएको थियो क्या। त्यति बेला चाहिँ जस्तो हाम्रो बजारमा चाहिँ कपडाको कुरा गर्ने भने जापानिज टेरिकटन पोलिस्टरको चाहिँ मार्केटिङ हुन्थ्यो। पञ्चायतको आर्थिक नीतिले गर्दाखेरि कतिपय उत्पादनहरू आफै पनि हुन्थे, टेर्लिनको, पोलिस्टरको, हेटौँडा कपडा भन्थ्यौँ नि हामी, त्यस्ता खालका उत्पादनहरूले उल्लेखनीय बजार चाहिँ पाउँदै गरेको स्थिति थियो। त्यसपछि ट्याक्सीमा पनि यही कुरा थियो, त्यो 800 सिसी 900 के के जाति भन्ने हुन्थ्यो, त्यो म बुझ्दा नि बुझ्दिनँ, यति सिसीसम्मको चाहिँ भन्ने एउटा त्यो सेटिङ अन्तर्गत ल्याइएको रहेछ। त्यो अन्तर्गत चाहिँ मारुतिबाट चाहिँ मार्केट क्याप्चर गराइयो, अदरवाइज जापानको गाडीहरू यहाँको बजारमा जान्थ्यो। अब त्यो हुँदै हुँदै केमा आइपुगेछ त्यो मैले आजै सुने। यो चाहिँ त्यो अन्त त्यस कारण मैले चाहिँ सुरुदेखि नै भनी पनि
अब यसमा ब्याङ्क पनि मिलेका छन् र एउटा गरी खान्छु भन्ने मान्छेलाई 21 लाखको गाडी 60 लाख ऋण बोकाएर सडकमा चुसिएको छ।
र ऊ बिचरा अझै पनि त्यो पनि स्वीकारेर मनासिबै हो तै बाँच्न सकिन्छ कि भनेर ट्याक्सी कुदाउने काम युवाहरूले गरिराखेकै छन्। तर 60 लाख उसँग असुलिन्छ लोनको सुविधाका नाममा। यस्तो खालको धन्दा ब्याङ्क, कम्पनी, नेता मिलेर चाहिँ सिन्डिकेट खडा गरेर लुट्ने काम चाहिँ भइरहेछ इबीका नाममा। अहिले भनौँ ट्याक्सीमा त्यस्तो सिन्डिकेट खडा गरिएको छ।
होइन, यो जम्मैमा हो। जस्तो मसँग अस्ति त्यो स्वामीजीले पनि त्यो वार्तामा भन्नुभएको थियो नि त, अब 2 किलोमिटर पारी वीरगन्जमा त्यही गाडी, रक्सोलमा त्यही गाडीलाई चाहिँ 10 लाख पर्छ, 2 किलोमिटर वारी आएपछि त्यही गाडीलाई चाहिँ 60 लाख पर्छ। यो त मैले पहिला पनि भनिआएको थिएँ।
इन्डियामा 2 लाख पर्ने सवारीलाई यहाँ 10-11 लाखसम्म पर्छ। 2 लाखको गाडी 11 लाख पर्छ। त्यो नानु भन्ने गाडी भारतमा 2 लाख रुपियाँ पर्छ, यहाँ 11 लाखदेखि 12 लाखमा बेचे, त्यस्तो खालको छ यहाँ।
हो, अब चाहिँ हामीले जस्तो बौद्धिक वर्ग भयो, मिडिया भयो होइन, नागरिक समाजहरू भए, अनि तल्लो वर्गको लागि राजनीति गर्ने राजनीतिक दलहरू भए, तिनीहरूले चाहिँ यस्ता कुरामा विचार विमर्श गरेर, हिजो पनि मलाई कुन चाहिँ माध्यमले सोधिरहेको थियो, व्यक्तिगत कुरा, पार्टीको कुरा, यस्तो कुराहरू मात्रै हाउसमा हुन्छ, किन यस्तो हुन्छ भनेर सोधिरहेको थियो। हो, त्यो हाउसमा यी कुराहरू उठ्नुपर्ने। अब किनभने कर चाहिँ कुनै यो जुन 10 को नानुको 2 को 6 जुन हामी भनिरहेछौँ, 2 को 10 जो भनिरहेछौँ, 40, यो चाहिँ किन भनिरहेछौँ भने अब त्यसरी नै उनीहरूले चाहिँ त्यहाँ राजस्व छ, उपरमा भ्याट छ, अरू के के छ, अब GST चाहिँ यहाँ आएको छ कि छैन, त्यो पनि कुन बेला आइपुग्छ होला, गर्दाखेरि त चटपटाउने नै स्थिति हुँदैन।
2 को 10, 10 को 40, 40 को 1.5 करोड त्यस्तो छ।
भनेपछि हामीले छलफल विचार विमर्श गर्दाखेरि यस्ता कुराहरू पनि कहिलेकाहीँ ध्यान दिनु पऱ्यो क्या। पत्र पत्रिकाले सम्पादकीय लेख्दा, समाचारहरू सम्प्रेषण गर्दा उपभोक्ता चाहिँ मैत्री भइदिनु पर्यो। अब त्यसको लागि त अलिकति एउटा ब्रिलियन्ट आइडिया भएको अर्थमन्त्री भइदिनु पर्यो, त्यो अनुसारको नेता भइदिनु पर्यो, त्यसले एउटा वैचारिकी निर्माण गर्न चाहिँ भूमिका खेल्छ। अब त्यस्तो पद्धति नै भएन हामी कहाँ।
त्यो क्यापासिटीको अरू गाडी कुदाउनै पाउँदैन, टाटाकै कुदाउनु पर्छ र 60 लाख नै तिर्नुपर्छ भन्ने यस्तो खालको अत्याचार हुँदाखेरि पनि मान्छेहरू मौन छन्, सबै मौन छन्। सबै क्षेत्रमा, यो उदाहरण मात्रै दिएको मैले, तर सबै क्षेत्रमा मान्छे यसरी लुट हुँदाखेरि पनि मौन छन्। यसको कारण के हो डाक्टर साहब?
होइन, कारण प्रश्न सेटिङमा हो नि त। जस्तो 2007
होइन, यो सेटिङ विरुद्ध किन नागरिकहरू बोल्दैनन् त भन्ने कुरा मैले, नागरिक किन कम मौन छ भन्ने,
होइन, पहिलो त उसलाई यो नआउने थाहा छैन पहिलो कुरा। मिडिया चाहिँ प्रायोजित भइगयो होइन, अनि उसले चाहिँ त्यही सेटर्सहरूको चाहिँ समाचार मात्रै उसले सम्प्रेषण गर्छ र शोषित हुनु, महँगाई हुनु समयको माग हो, यो स्वाभाविक हो भन्ने चाहिँ परिवेश निर्माण गर्छ क्या उसले। त्यसै कारण मैले अघिदेखि जोड लगाएको कुरा के भने मिडियाले, बौद्धिकले, नागरिक समाजले योमा विचार विमर्श गर्नुपर्नेमा अब अहिले उपभोक्तावाद र भ्रष्टीकरणले समाजलाई यति जटिल बनाइदिएको छ कि सम्पूर्ण जीवन पद्धति चलाउने आधार भनेको चाहिँ पैसा भएको छ। अब पैसा कहाँबाट आउँछ त भन्दा सही बाटोबाट त पैसा आउँदैन। त्यसपछि भ्रष्टाचार, ठगी, कमिसनखोरी त्यहाँबाट सुरु। त्यही हामीले अघि कुरा गऱ्यौँ नि चाहिँ बिर्तामोडको कुरा, जो मान्छे आत्महत्या गर्यो त्यो मान्छेको त जसको कारणले ऊ आत्महत्या गर्न विवश भएको छ 5 करोड विचलन गर्दै आएर छ उसले त। तर अब यसरी कोपित नभएको त समाजमा त मान्छे नै छैन नि त अहिले त।
कसैले सहन नसकेर गलत निर्णय लिए, अब बिचरा यस्तो सहनुभन्दा बरु जीवनै फाल्छु भन्ने निर्णय लियो, महेन्द्र प्रसाईले लिए, उनी आत्महत्या गरे।
लिए
तर अब यस्तो बोकेर बाँचेका कति मान्छे छन् नि।
कति छन् ऊ ती गङ्गोपुमा।
अब यी सहकारीकै विषय त्यही छ, करोडौँ खाइदियो, दबाई गर्ने पैसा छैन, यस्तो स्थिति छ।
अब ऊ अहिले उसले ऊ दबाई गर्नु पऱ्यो, ऊ मऱ्यो, ऊ कतिले ऊ त्यहाँ पोखरामा पनि यही चाहिँ सहकारी यो रवि लामिछानेवाला सहकारीको प्रकरण आउने, यो त ठगियो भन्ने उसले जम्मै लगेर त्यहीँ लगेर राखेको छ, यो ठगियो भन्ने बित्तिकै तुरुन्त त्यो हार्ट फेल भएर मऱ्यो क्यारे। त्यो एउटा पोखराको केस त्यस्तो थियो। अब यहाँ गङ्गोपुको मैले भने नि एउटाले 50,000 रुपियाँ लिइदिएको रहेछ, धाउँदा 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 केही नलागेर चट्टे पारिदियो त्यसलाई। अब उसको पनि ज्यान गयो, ऊ पनि जेल गयो, कसलाई फाइदा भयो त यो?
ऊ पनि जेल गयो।
त्यस कारण यो स्थिति चलिरहेछ यहाँ अहिले। अब अर्को जस्तो यो सन्दर्भमा चाहिँ त्यति बेला मलाई यो त्यति बेलै थाहा भएको, यो 2047 सालमा चाहिँ म काठमाडौँमा सानो एउटा घर बनाउन लागेँ। घर बनाउन लागेपछि चाइनिज इँटाको लहर थियो त्यति बेला, चाइनिज इँटा लिन भनेर चाहिँ म गएँ। त्यो चाइनिज इँटा लिनै पनि सहज थिएन, तर त्यति बेला असम्भव चाहिँ थिएन, किनभने काठमाडौँमा त्यतिका घरहरू बनिरहेका थिएनन्, बन्दै थिए। अहिले जस्तो घरै घरमा चाहिँ स्थिति थिएन। अब अहिले के भएको छ त्यतातिर नजाउँ, किनभने त्यो चाइनिज इँटा नै पनि निजीकरणमा दिने, के के गर्ने सारा कुरा भयो, त्यतातिर नजाउँ। अब त्यति गरेर चाहिँ मैले बल्ल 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 मिलाएर चाहिँ एक ट्रक चाइनिज इँटा चाहिँ प्राप्त गरेँ। एक ट्रक चाइनिज इँटा प्राप्त गरिसकेपछि त यो गाडीमा लानुपर्छ भन्ने हुँदो रहेछ फेरि त्यहाँ। अनि किन यो यही गाडीमा लानुपर्ने किन भन्दा यो जोगमेरको ज्वाइँको गाडी हो भन्थे। अब त्यहीलाई अहिले कन्टिन्यू गरिरहेछन्। अब यही कुरा चाहिँ मारुतिमा आयो, इबीमा आयो। अब इबीमा चाहिँ ज्ञानेन्द्रको पार्टनरसिप भनेपछि पुरानै त होला यो पनि
होइन, सिप्रदी त उनी पनि हिस्सेदार हुन् नि त्यसका।
हो, भनेपछि त्यो त पुरानैबाट आइहाल्यो। भनेपछि यो तरिकाले चाहिँ यो जुन सेटिङमा उनीहरूले चाहिँ व्यावसायिक एउटा प्रभुत्व एउटा खास समूहको मुठीमा पारेका छन् र त्यो प्रक्रिया चाहिँ चलिरहेछ। अघि मैले भने हामीले आफूलाई डेमोक्रेटिक पार्टी भनिरहेछौँ, लेफ्ट पार्टी भनिरहेछौँ भने त हामीले यस्ता इस्युमा आफूलाई केन्द्रित गरेर तदनुरूपको बजेट व्यवस्था, तदनुरूपको विकास मोडल, तदनुरूपका चाहिँ जीवन पद्धतिहरू, तदनुरूपको अनुशासन बनाउनमा जोड गर्नुपर्नेमा हामी त्यसैमा बहकिएर गयौँ नि त। हामी नै त्यसको पार्ट बनिदियौँ। अनि पद प्रतिष्ठाहरू बजारमा किनबेच गर्ने, सबै पदहरू किनबेच गर्न पाइने। अस्ति पशुपति विकास कोषको एउटा पदाधिकारीको बारेमा मलाई एउटा सूचना भयो। अब त्यहाँको एउटा पदको दाम पर्दो रहेछ 5 करोड, पशुपति विकास कोषको
अब अहिले स्टक एक्सचेन्जको रेट छ अरे 10 करोड।
10 करोड त्यो भयो होइन। अब राजदूत पदहरू त्यसरी नै किनबेच हुन्छन्, मन्त्री पदहरू त्यसरी नै किनबेच हुन्छन्। त्यो मध्य प्रदेशमा 20 सदस्यीय क्याबिनेट मलाई लाग्छ पैसैबाट भयो होला त्यो। हामीले यहाँ प्रश्न उठाइदिएपछि 8 जनाले तुरन्त ड्रप गर्नुपर्ने भयो। राजदूतहरूले मैले 4 करोड दिएर चाहिँ अस्ट्रेलियाको राजदूत भएको भनेर अन्तर्वार्ता दिएको पढेका छौँ हामीले। त त्यो सब कहाँबाट उपता गर्ने भन्दा यस्तैबाट उपता गर्ने।
यो उपता विरुद्ध नागरिकको मौनता के हो भन्ने मैले डाक्टर साहब, मान्छेहरूको मौनता जस्तो सम्बन्धित सरकारवाला पनि बोल्न सकेका स्थिति छैन, कारण के हो यो यस्तो?
होइन, अब नागरिक भन्ने होइन, कारण जस्तो पहिलो त त्यस्तो एउटा हाम्रो अभ्यास पनि छैन पहिलो कुरा। दोस्रो कुरा हामी सुसूचित पनि छैनौँ। जस्तो जति कुरा मैले गरेँ मलाई अरू बोल्नभन्दा यो बोल्न गाह्रो भयो नि त, किनभने यसमा अलिकति क्रिएटिभिटी पनि चाहियो, सूचना पनि चाहियो, चिज बुझ्नु पनि पऱ्यो नि त। अब मैले चाहिँ पोहोर कलकत्ता गएको बेला त्यहाँ चाहिँ मलाई एउटा गाडी दिएको थियो हिँड्न ओर्नको लागि। त्यो गाडी चाहिँ स्कर्पियो थियो। कलकत्तामा स्कर्पियोलाई चाहिँ 10 लाख पर्दो रहेछ। त्यसको यहाँ कति मूल्य थाहा छ भाइलाई? 80 लाख।
80 लाख अझ बढी होला।
ल, अब त्यो 80 लाख उसले कहाँबाट उठाउने त भनेपछि त उसले त ग्राहकबाट उठाउनु पर्यो, उपभोक्ताबाट उठाउनु पर्यो। अनि एकजना मान्छेहरूले हामी गाडी चढौँ त एकजना ड्राइभर एकजना खलासी शिष्ट बोल्छ त। एउटा यहाँबाट लगनखेल जाने माइक्रोमा व्यवस्थित यात्रुले ट्राभल गर्छन् त, किन उसलाई ब्याङ्कको दबाब छ, उसलाई भरे लगेर उसले किस्ता बुझाउनुपर्छ, तान्नु त्यहीँबाट पर्यो। राम्रो मुखबाट गर्ने भने त्यो उसको प्राप्ति नै हुँदैन, विकृत भएर गयो क्या हाम्रो समाज व्यवस्था। अब ब्याङ्कको यति छ कि मैले भने नि, अब यो हिल्टन होटलवाला यसले चाहिँ 2% ब्याज पाउँछ अरे हिल्टन होटलवालाले। हामी कृषि विकास ब्याङ्कमा जाउँ त, मै कृषि विकास ब्याङ्कमा लोन लिएको मैले 17% तिर्नुपर्ने, युटिलिटी के के भन्दा भन्थ्यो, त्यो गर्दा 24% तिर्नुपर्ने भयो। तिर्नै सकिएन, पछि घरै लिलाम भइदियो। अब बुझ्दै जाँदाखेरि त वर्ल्ड ब्याङ्कबाट इत्यादिबाट त्यो कृषि विकास ब्याङ्कले पनि 2%मै ब्याज लिँदो रहेछ, ऋण लिएको हुँदो रहेछ। अनि 2 को 17 किन त भने नि। त्यसकारण मैले भने नेपालमा मिटर ब्याजी भनेको सिराको जमिनदार होइन कि नेपालका ब्याङ्कहरू हुन् भनेर यो अनुभवको आधारमा भनिदिएको मैले। अब अर्थशास्त्रीले यो सबलाई फोरफार गरेर व्याख्या गर्नुपर्नेमा उही मौन छ भने अनि सर्वसाधारणको कसरी बोल्न सक्छ त?
डाक्टर साहब, यो एउटा कुरा भयो होइन, यो अहिले उठेको विषय हुनाले एउटा विकृत पाटो यो पनि प्रसङ्गवश आइहाल्यो। सँगसँगै अर्को कुरा आश्चर्य लाग्दो कुरा, जस्तो कुनै उद्योगी व्यवसायीले, साना उद्योगी, घरेलु उद्योगीले व्यवसाय गर्छु, उत्पादनमूलक काम गर्छु भन्ने मान्छेले ब्याङ्कको लोन पाउँदैन, तर विलासिताको काम गर्नेले चाहिँ तुरुन्तै लोन पाइहाल्छ। जस्तो अहिले सबभन्दा सजिलो लोन गाडीमा, सबभन्दा सजिलो लोन घर जग्गामा, सबभन्दा सजिलो लोन विलासिताका अन्य सामग्रीहरूमा लोन तुरुन्तै पाइहाल्ने। तर उत्पादनमूलक काम गर्ने सवालमा चाहिँ त्यो उत्पादनमूलक काम गर्छु, उद्योग गर्छु भन्नेलाई चाहिँ ब्याङ्कहरूले हैरान खेलाउने, लोन नदिने, यस्तो खालको परिपाटी पनि अहिले देखिएको छ। जतिसक्दो धेरै इभीमा लगानी गर्ने, गाडीमा, जतिसक्दो धेरै घर जग्गामा लगानी गर्ने, तर उत्पादनमूलक उद्योगमा कसैलाई पनि लोन नदिने, दिनु पर्यो भने पनि त्यो हैरान खेलाएर त्यसलाई चाहिँ काबु खेलाएर मात्रै थोरै नचल्ने गरी पहिलो कुरा दिँदै नदिने, यस्तो खालको परिपाटी ब्याङ्कहरूले सिर्जना गरेको देखिन्छ। यो किन यस्तो भइराखेको छ? यो पाटोलाई तपाईँ कसरी लिनुहुन्छ?
हो, यो चाहिँ अब अलिकति इन्ट्रेस्टिङ कुरा पनि छ र यो राम्रो कुरा पनि हो। यस्तो चाहिँ किनभने जो वित्तीय पुँजी छ नि, यो वित्तीय पुँजीको ओनर को हो त भनेपछि अब जस्तो गाडीमै उसले किन चाँडोभन्दा चाँडो चाहिँ ऋण प्रवाह गर्न मन्जुरी दिन्छ त भन्दा ऊ गाडीको बिजनेस गर्नु पऱ्यो नि त।
जस्तो शिक्षकले लोन पाउँदैनन्, पत्रकारले लोन पाउँदैनन्, प्रहरीले लोन पाउँदैनन्, नीति नै रहेछ, सिधै भन्न चाहिँ नभन्ने, तर प्रहरी, पत्रकार र शिक्षकलाई भर्सक लोन नदिने नीति नै छ अरे ब्याङ्कहरूको।
पाउँदैन उसले, पाउँदैन, पाउँदैन,
यस्तो खालको स्थिति छ। र घरेलु उद्योगहरूलाई लोन नदिने,
त्यो पक्का दिँदैन। किनभने
घरेलु उद्योग, शिक्षक, पत्रकार, प्रहरी, अन्य उद्योग गर्न चाहने लघु उद्यमकर्ताहरूलाई लोन नदिने भन्ने नीति ब्याङ्कको छ अरे। र लोन कसलाई दिने भन्दा विलासिताका चिजहरूमा मात्रै दिने, यो खालको परिपाटीको अहिले चाहिँ दबदबा छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ? तपाईँ सरकारलाई अहिलेका अर्थमन्त्री बडो विज्ञ भन्छन्, उनलाई के सुझाव दिन चाहनुहुन्छ यो विषयमा? डाक्टर साहबको धारणा के हो डाक्टर साहब?
त्यो उनीहरूको जो उत्पादन छ नि त, जस्तो अब जापान यिनीहरूले पनि एडिबीले, वर्ल्ड ब्याङ्कले ऋण दिनु पर्यो भनेदेखि चाँडोभन्दा चाँडो उसले सडकतिर नै उसले इन्ट्रेस्ट देखाइरहेको हुन्छ। चाँडोभन्दा चाँडो सडक विस्तारित भइदियो भनेदेखि बढीभन्दा बढी गाडी चाहिँ ल्याउन सकिने भयो। अब जापानले चाहिँ यो विद्युत विभागलाई चाहिँ ऋण फ्लो गर्ने कुरा भयो भनेदेखि अनि उसले यी गाडी किन भन्छ अरे पहिले। अहिले भाइलाई थाहा छैन होला, नेपालमा सबभन्दा विलासी गाडीहरू त्यही विद्युत विभागसँग छन् र विद्युत विभागका गाडीहरू विद्युत विभागकाले भन्दा पनि विद्युत मुखियाहरू चढेर यस बस
राजनीतिका मुखियाहरू चढ्छन्। अहिले मेलम्ची र विद्युत विभागका गाडी बढी प्रयोग हुन्छ। मेलम्चीका सबै गाडी आगो लगाइसके, अब एउटा मात्रै बाँकी छ,
बस ल। अब यो सबै मिलिभगत हो नि त, होइन भने काठमाडौँको सडक कत्रो छ अनि गाडी कति हुनुपर्ने भन्ने कुरा त लेमेनलाई पनि थाहा हुन्छ नि। अहिले हेर्नु त हामी अब अहिले बरु मुस्ताङबाट सुत्केरी महिलालाई प्रसुति गृहमा ल्याउँदा समयमा ल्याउन सकिएला, तर बौद्धको सुत्केरीलाई प्रसुति गृह पुर्याउनु पर्यो भने लगभग सम्भव छैन, 2 घन्टा लाग्छ कहिलेकाहीँ त।
अझै बढी लाग्छ।
अनि त यो चाहिँ नीति निर्माताले जान्दैन नि त।
पूजा आज जात्राको दिन पऱ्यो भने त त्यो पुग्न सम्भवै छैन, 6 घन्टा लाग्छ।
अनि त भनेपछि उनीहरूलाई थाहा छैन त्यति कुरा। यो किन हुन्छ त भन्दाखेरि ल तिमीलाई यति हुन्छ, यति गाडी लिदियो भने तिमीले यति पाउँछौ, फेरि पैसा पनि यहाँ आइपुग्दैन। पैसा अमेरिकी कम्पनी हो भने अमेरिकामै ब्यालेन्स हुन्छ, बेल्जियम कम्पनी हो भने बेल्जियममै ब्यालेन्स हुन्छ, इन्डियन कम्पनी हो भनेदेखि इन्डिया दिल्लीमै चाहिँ ब्यालेन्स हुन्छ। भनेपछि त कमिसनको बात आरोप, घुसको बात आरोपबाट पनि मुक्त भइयो। संसार चाहिँ यसरी चलिरहेछ। यो कुरामा हामीले चाहिँ विचार विमर्शन गरौँ न भन्दा कोही पनि मान्दै मान्दैन। अब यी किन खालि यहाँ मात्रै होइन, लगानीमा इत्यादिमा मात्रै होइन नि त। कान्तिपुर टेलिभिजनमा एउटा अन्तर्वार्ता बस्नु पर्यो भने यो आवाज पुर्याउने मान्छेले त्यहाँ मौका पाउँछ त? पत्रकारको अघि लोन दिने के भन्ने कुरा भएको भएन।
होइन, किसानलाई, प्रहरीलाई, शिक्षकलाई, पत्रकारलाई, लघु उद्यम गर्नेलाई, यस्ता खालकालाई चाहिँ लोन नदिने भन्ने नीति नै बनाएर बसेका छन् अरे ब्याङ्कका मुखियाहरू भन्ने कुरा बाहिर आयो कि डाक्टर साहब। त्यस कारणले
होइन, उनले दिँदैन, हामीलाई दिँदै दिँदैन, हाम्रो किन तिर्ने क्षमता पनि छैन भन्ने छ, एक्सपोज हुन्छ भन्ने पनि डर छ। तर मैले उठाइदिएको प्रश्न चाहिँ के भने ल यो त ब्याङ्कहरूले गरे, त यस्तै किसिमको कार्टेलिङ र सिन्डिकेट चाहिँ किन मिडियामा पनि लागु हुन्छ त भनेको।
गुखापत्रमा एउटा हाम्रो लेख नछापिने किन त? कान्तिपुरमा हाम्रो एउटा अन्तर्वार्ता नबस्ने, लु एनटिभी त सरकारी भयो छोडिदिउँ, कान्तिपुर त कमनै हो नि त, अरू टिभीहरू पनि कमनै हुन्। त्यतिका चाहिँ हाम्रा साथीहरू चिने जानेका साथीहरू छन्, किन उनीहरू प्रायोजित अन्तर्वार्ता मात्रै त्यहाँ बजाउँछन् त? त्यहीँ पनि रहेछ भन्ने आँडा देखियो। अब अहिले युट्युबको सिस्टम आइसकेपछि यिनीहरूलाई गाह्रो भयो। अब यिनीहरूको प्रहार चाहिँ अहिले युट्युबमा केन्द्रित छ, किन उनीहरूको बजारलाई यसले मात्रै मजाले चाहिँ प्रतिकार गरिदियो क्या। युट्युबै पपुलर छ अहिले, कसले हेर्छ र टिभी हेरेर नि अहिले, कसले पढ्छ र कान्तिपुर अहिले? उसले कति चाहिँ कर्मचारीहरूलाई त्यहाँबाट निकाल्यो। अस्ति एउटा पत्रकार भेटिरहेको थिएँ, म मुद्दा खेपिरहेको छु भनेर भन्दै थियो, सबलाई निकालिदियो त्यहाँबाट, छैन नि त मार्केट त केही पनि। त यो कारणले गर्दा यस्तो चिज हुन्छ त। अब हामीले यो हाम्रो कर्मको फल हो नि त यो। हिजो हामीले सही व्यवहार गरिदिएको भएदेखि को मान्छे युट्युबतिर लाग्थ्यो होला र? हिजो सरकारी हस्पिटल राम्रो गरिदिएको भए को मान्छे निजीमा जान्थ्यो होला र? यहीँ राम्रो उपचार भएदेखि को मान्छे इन्डिया जान्थ्यो, को मान्छे ब्याङ्कक जान्थ्यो होला र? यहाँभन्दा सस्तो उपचार चाहिँ ब्याङ्ककमा हुँदो रहेछ, राम्रो पनि हुन्छ सस्तो पनि हुन्छ भन्दा जान्छ त। देश पनि हेरिने मुख पनि फेरिने। त्यसकारण हामीले आफूलाई नै बनाउनु पर्यो, हाम्रा संरचनाहरूलाई व्यवस्था, हाम्रो युनिभर्सिटी सिस्टम, यो युनिभर्सिटी सिस्टम भनौँ न, यो आजभन्दा 25-30 वर्ष अगाडि त टियुको पनि साउथ एसियामा यो टिचिङ हस्पिटल त इन्डियाको भन्दा राम्रो मानिन्थ्यो यहाँ। हाम्रो टेलिफोन सिस्टम त्यहाँको भन्दा राम्रो मानिन्थ्यो यहाँ। हाम्रा इन्जिनियरहरू अहिले पनि खराब छैनन्, हाम्रा डाक्टरहरू अहिले पनि प्रतिभाशाली छन्, तर उनीहरूलाई प्रोत्साहन नै छैन। त्यसपछि उनीहरू चाहिँ ह्यारेस भएर मलाई धेरैजसो फोन त अहिले हाम्रो चाहिँ यो सिभिल हस्पिटलमा चाहिँ पर्मानेन्ट भइरहेको छैन, दरबन्दी दिइरहेको छैन, स्थायी हुन पाइरहेको छैन, बोलिदिनु डाक्टर साहब पऱ्यो डाक्टर साहब भन्ने त मलाई नै यहाँ फोन आइरहेको हुन्छ। अब डाइरेक्टर हुन चाहिँ फेरि आरालुच हुन्छ त्यहाँ, किनभने अब के रहेछ भने किन यस्तो त भन्दा डाइरेक्टरको चाहिँ फेरि त्यहाँ चाहिँ अरबौँको चाहिँ किनमेल हुँदो रहेछ त्यहाँ रहेछ क्या उनीहरूको आँखा चाहिँ। अनि एउटा लाचार छायालाई डाइरेक्टर बनायो, अनि 2 अरबको चाहिँ सामान किन फेरि ल्याएर थुपारिदियो फेरि त्यहाँ, त्यो सुचारू पनि नहुने, अनि त्यो ड्यामेज हुने। आज पनि देखिरहेको छ पत्र पत्रिकाको हेडेक, एउटा हाम्रो त्यो वाइट बडी छ अरे, इटालीमा छ अरे, उहीँ ल्यान्डिङ छ अरे, ग्राउन्डेड छ अरे, अर्को पनि आज जाँदैछ भनेर भन्दै यस्ता थोत्रा जहाज किन ल्याउँछन् होला त हाम्रा? यो थोत्रा ल्याएको हुनाले नै अस्ति विमानस्थलमा त्यहाँ दुर्घटना भएको पनि भन्दै थिए।
त्यसो भन्छन् त्यहाँ ग्राउन्डेड छ भन्छन्, हेर्न जाने कोही त्यतैबाट अर्कातिर बेचेर खान पनि बेर लाउँदैनन्। यो यसो पनि गर्छन् नि यहाँ त।
त यो अब यो चिज चाहिँ
गिरिजाले दाइजो नै दिए, नेपाल वायु सेवा निगमको जहाज सुजातालाई दाइजो नै दिएका थिए।
त्यही कुन चाहिँ अब यहाँ सुजातालाई दाइजो दिए भन्ने छ, सुजाता यहाँ प्रधानमन्त्री हुन्छन् भन्ने कुरा अघि आइसक्यो।
यसो गर्छन् नि डाक्टर साहब, नेताहरू त यसो गर्छन्,
दाइजो चाहिँ हो। त्यसपछि यो विकृति विसङ्गति आइरहेको।
दाइजो दिन्छन् जहाज, राष्ट्रको जहाज दाइजो दिने, राष्ट्रिय ध्वजावाहक जहाजै दाइजो दिएका थिए गिरिजाले।
अब त्यही परम्पराबाट आयो। हिजो जमिनै दाइजो दिन्थे हिजो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै पछिल्लो समय यो कुलमानको विषय अलि सेलाएर गयो। ओली र कुलमानले अब हतियार बिसाएका हुन्, मिलेको हो सेटिङ कि यसमा के देख्नुहुन्छ डाक्टर साहब? यो विषय पनि अहिले चर्चामा छ। सेटिङ मिलो, अब दुइटै नलड्ने, मिलाएर हिसाब बुझबुझारत गर्ने भन्नेतिर समझदारी भयो अरे भन्ने सञ्चार माध्यममा सुन्न आयो। यसलाई कसरी लिनुहुन्छ? यो ओली र कुलमानको द्वन्द्व कहाँ पुग्यो र टुङ्ग्यो? अब कुलमानलाई पनि नराम्रैसँग खुइल्याए ओलीले, ओली पनि राम्रैसँग खुइलिए, रमेश खरेलसम्म खुइलिए कुलमानका कारणले। अब यो विषय सामसुम भयो या बाँकी छ? यो कसरी जान्छ अगाडि?
अब यो त अब ट्रेड युनियन नै उनीहरूले उचाल्यो भने गाह्रो हुन्छ। ट्रेड युनियन नउचाल्दासम्म यिनीहरूको केही पनि जोर चल्दैन। अब ट्रेड युनियनले तीभित्र हडताल गरिदियो भने युनिभर्सिटीमा अन्यत्र पनि त्यस्तो चलन छ नि त। अब यो भएको हुनाले मैले चाहिँ सुरुदेखि अब जस्तो अहिले हामीलाई त सजिलो भयो नि त, अब रमेश खरेलले एउटा गरे, अरूले अर्को गरे, आखिर त नतिजा केही आएन, आफू सिद्धिनुभन्दा पर्थ्यो त केही पनि भएन नि त। किनभने यो मोलतोल लेनदेनको मात्रै कुरा थियो, हामीलाई सुरुदेखि नै यो कुरा थाहा थियो। यो झगडा कहाँ थियो भनेदेखि त्यहाँको कमिसन कुलमानले माओवादीलाई बुझाउँथे, त्यसबाट चाहिँ एमाले जनहरू चाहिँ आक्रान्त भएका थिए, जम्मा झगडा त्यति मात्रै थियो। अब अहिले उनीहरूले मोलतोल लेनदेन गरे भनेदेखि झगडा सल्ट्यो भनेपछि त बेकारमा वक्ताहरू कुलमान हुन्छ हुँदैन भन्नेहरू वाङ खायो नि त। त्यस कारण मैले भने यतातिर लाग्दैन लागु।
यही नै लाइन ठिक भयो अहिले आएर, किनभने कुलमानलाई पनि काँध हाल्ने स्थिति छैन, केपी ओलीलाई पनि काँध हाल्ने स्थिति छैन। अब कुलमानको चाहिँ यसमा राम्रो पक्ष के भयो भने उनले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त गराइदिएका थिए। त्यसकारण यिनीहरूले त कुनै नतिजै नदिकन साधन स्रोत मात्रै हत्या यिनीहरूको यो भयो। जस्तो अघि हामीले गोठगाउँको कुरा गऱ्यौँ, संस्कृत विश्वविद्यालयको कुरा गऱ्यौँ, योगमाया विश्वविद्यालयको कुरा गरिराखेका छौँ। अब ती स्थापना गर्नुको औचित्य केही पनि देखिँदैन, तर कुलमान चाहिँ त्यहाँ जानुको औचित्य देखिन्छ, किनभने उनले लामो समयदेखि लोड सेडिङ भइआएको नेपाललाई चाहिँ लोड सेडिङ मुक्त गराइदिए। ठिक छ, 2 करोड खायो होला उनले, हिजोकाले त 2 करोड पनि खाए, 18 घन्टा पनि थोपर दिए। अब कुलमानले त अब खाए पनि लोड सेडिङ मुक्त भएपछि त उनीहरूको पनि त बिचरा कति त्यहाँ के भन्थे भने जस्तो यो ट्रङ्क लाइनबाट चाहिँ भए पनि उद्यमीहरूलाई त बचाए इत्यादि गरे, उनीहरूलाई ट्रङ्क लाइनबाट चाहिँ विद्युत प्रवाहित गरे बापत जो हामीले लोड सेडिङ बेहोर्नु पर्यो र हामी समाप्त भयौँ, त्यसको चाहिँ हिसाब किताब खोइ त भन्यो एउटाले मलाई। यो दिएर उनीहरूलाई चाहिँ सुचारू गरायो उनीहरूका कल कारखाना, उनीहरूले त्यो सुविधा पनि लिए, भुक्तानी पनि दिएनन्। अब कहाँबाट लगेर उनीहरूले त्यो विद्युत त्यहाँ चाहिँ आपूर्ति गरे भन्दाखेरि हाम्रो भाग कटौती गरेर, हाम्रो त व्यवसाय चौपट भयो नि त।
सिङ्गो देशलाई अन्धकारमा हालेर 8-10 मान्छे पोसेको कुरा त बाहिर आयो नि त।
यो भइराखेको कुरा। अनि अझ उल्टो उनीहरूलाई चाहिँ मिनाहा गरिदिनु पर्ने, हामी चाहिँ त्यसबाट चाहिँ हाम्रो त टाँटै पल्टिने कुरा भयो नि त, त्यसको चाहिँ हिसाब किताब राज्यले गर्नु पर्दैन भन्ने कुरा भएपछि मलाई चिसो किन बस्यो भने जस्तो विदेशमा जुन बेला चाहिँ कोरोना भइरहेको थियो, नेपाली व्यवसायीहरूलाई सबभन्दा फाइदा चाहिँ त्यो कोरोना कालमा भयो अरे, किनभने राज्यले क्षतिपूर्ति दिँदो रहेछ त्यहाँ, तेरो घरभाडा यति, तेरो व्यवसायको यति, फलानु यति भन्थ्यो, खुरुखुरु चाहिँ ब्याङ्क खातामा चाहिँ युरो पठाइदिँदै रहँदो रहेछ। सङ्कट परेका बेला राज्यको काम त यसको लागि नै राज्यको परिकल्पना गरिएको थियो। अब राज्य भनेको त यहाँ त उही प्रहरीले सवारी साधनलाई रुखको मुनि बसेर कति बेला आउँछ र माघे साँगलमा हालौँ भन्ने हिसाब मुख्यतः उसको पनि त्यो हुन्छ। अब सवारी चालकको पनि कसरी प्रहरीलाई ठग्ने यो मात्रै हुन्छ नि त हाम्रो।
हुन्छ, अब प्रहरीलाई त त्यहाँ कमिसन आउँछ, कतिखेर झ्याप पारौँ र कमिसन ल्याउँ भन्ने कुरातिर मात्रै ध्यान छ, ऊ कमिसनको चक्करमा छ,
भनेपछि यसबाट त समाज व्यवस्था त नसुध्रिने भयो नि त, चक्करमा हुन्छ ऊ प्रहरीको आँखा छल्ने चक्करमा छ, ऊ कमिसनको चक्करमा छ, अनि कोपमा चाहिँ तल गएर यात्रु परिदिन्छ। ऊ त्यो गट्ठाघरको ड्राइभरले आफै भन्यो नि, त्यो स्कुटी चाहिँ त्यहाँभित्र परेर किच्यो भन्ने कुरा मलाई थाहै भएन भन्थ्यो उसले, गयो नि ज्यान बेकारमा।
किन ऊ अर्कै तनावमा हिँडिरहेको हुन्छ।
ऊ अर्कै तनाव छ, प्रहरीको उसकै अर्कै हिसाब छ, उसको पनि फेरि हान्नेमै छ, ऊ पनि यताबाट मिलाएर खासखुस गरेर पुत्त निस्किहाल्छु, साला आज त मुर्गा बनाइयो भन्छन् नि, यो मुर्गावालाकै संस्कार त्यहाँ पनि देखियो। भनेपछि एज ए होलमा हामीले चाहिँ समाज व्यवस्था, चिन्तन प्रणाली, हाम्रो आचरण व्यवहार नसुधार्ने हो भने हामी पछि परेको परे हुन्छ क्या। अब अहिले त्यो अमेरिकाको म हेर्छु क्या, अमेरिकामा घटना भयो, त्यो घटनाबाट त सिक्नै पो त। र लडाइँ कहाँ गर्छन् भने एक थरी देख्यौ पिआर र डिबीको भरमा तिमीहरू अमेरिका जाने सपना साच्थ्यौ, यसको अर्थ हुन्छ भन्छ एक थरी चाहिँ, अर्को थरी के भन्छ त्यस्ता अपराधी त्यहाँ पनि छन् त, भइ त रहन्छ नि यस्तो। अब झगडा अन्तै आएर केन्द्रित भयो। अब यसबाट त शिक्षा लिने हो,
नेपालीको ठुलो जनसङ्ख्या भएको ठाउँमा यस्तो एकाध घटना हुनु स्वाभाविक हो भन्थ्यो एउटाले, किन नेपाली यसो गरिरहन्छन्, यो यत्रो जनसङ्ख्या भएको अमेरिकामा एउटा घटना यस्तो हुनु सामान्य हो भन्ने एउटा प्रतिक्रिया, राम्रै विज्ञले एउटा प्रतिक्रिया दिएको देखेँ मैले, त्यस्तो
यतातिर गइदियो अब ल अब बस। भनेपछि यसबाट त लिनुपर्ने शिक्षा के हो भने हस्बेन्ड वाइफ द्वन्द्व भयो भनेदेखि विकरालतातिर होइन कि अन्डरस्ट्यान्डिङतिर लगेर ठिक छ त मिलेन जिन्दगी, जिन्दगी मिल्दैन, किनभने 20-25 वर्ष 30 वर्षको बेलामा बिहा गर्छ मान्छेले, श्रीमतीको एउटा चाहिँ एटिच्युड हुन्छ, श्रीमानको अर्को एटिच्युड हुन्छ, तिनका बिचको द्वन्द्व न हो त्यो। स्वार्थले जवानी हुँदासम्म त्यो जीवन चलिरहन्छ, जब जवानी खस्किँदै जान्छ स्वार्थहरू जुत्दै जान्छन्, रात दिन झगडा हुन्छ, कलह हुन्छ, अनि त्यसलाई हत्या हिंसामा पुर्याउनुभन्दा ल त ठिकै छ त भनेर ऊ ठुल्ठुला परिवारमा त्यस्तो भइरहेको हामी पाउँछौँ नि। यो आफैमा राम्रो कुरा त भएन, तर सबैभन्दा खराब त ज्यान जानु हो नि त। त्यही चिज त्यहाँ भयो नि त बिचरा। ऊ आफै नर्स छिन्, जीवन पाल्न सक्छिन्, ऊ आफै अमेरिकन आर्मी छ, अर्को बिहा पनि गर्न सक्छ, जीवन उसको लागि अप्ठ्यारो कुरा छैन। तर ऊ जेलमा पुग्यो, उसको ज्यान गयो, बच्ची चाहिँ अनाथालयमा पुगी।
बिचल्ने भयो।
अनि कसलाई फाइदा? हामी बदनाम भयौँ, विश्वव्यापी नेपालीहरू यस्ता झगडा गर्छन्, लडाइँ गर्छन् भन्ने भयो, कसलाई चाहिँ फाइदा भयो त यसबाट?
यहाँबाट लिनुपर्ने पाठ चाहिँ यो भएकोमा भइरहन्छ त एक दुईवटा, एउटा यो भन्छ अमेरिकामा मात्रै हो त, यस्तो त नेपालमा पनि त भइरहेको हुन्छ नि भनेपछि हो कि भन्ने भयो। यहाँ पनि मान्छे त स्वाधीनता मारिरहेको हुन्छ मान्छेले, फेरि अपराधीको त कुनै जात हुँदैन। ऊ पश्चिम बङ्गालमा हेर्नु त बिचरा डाक्टरलाई नै गएर चाहिँ सिद्ध्याइदियो, डाक्टरै असुरक्षित छ, प्रहरीभित्र चौकीभित्र आफ्नो सहकर्मीलाई हातपात गरिराखेको हुन्छ, प्रहरी आफैले भइ त राखेको हुन्छ अपराध, किन अपराधीको त कुनै जात हुँदैन, कुनै केही पनि हुँदैन, उसको विचार हुँदैन, सिद्धान्त हुँदैन, केही पनि हुँदैन, अपराधी त बस अपराधी हुन्छ। त यो पाठ हामीले लिँदै जीवनलाई सुरक्षित राख्ने, पुरा आयु बाँच्ने यो नै हो हुनुपर्ने। तर अब कसरी अर्कालाई सिद्ध्याउनेमा चाहिँ चिज आएर केन्द्रित भयो भने त यसले समाज व्यवस्था बिगार्छ, त्यो गल्ती हामीले मैले देख्दा गर्नु हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।